तपाईको मोबाइलमा भएको काइनमास्टर एप खोल्नुहोस् र 16.9 रेसियो चुज गर्नुहोस्। मिडियामा जानुहोस् र आफ्नो इन्ट्रो भिडियो चुज गर्नुहोस्। चुज गरिसकेपछि हामीलाई दोस्रो लेयरको आवश्यकता पर्नेछ। फेरि मिडियामा जानुहोस् र ब्याकग्राउन्डमा गएर आफ्नो ब्याकग्राउन्ड चुज गर्नुहोस्। ब्याकग्राउन्ड चुज गरेपछि तपाईले यसलाई यसरी दायाँ बायाँ गरेर सानो ठुलो गर्न सक्नुहुन्छ या कैँचीको साइनमा गएर ट्रिम टु राइट गरेर नचाहिने भाग काटेर फाल्न पनि सक्नुहुनेछ। त्यसपछि तपाईले लेयरमा जानुहोस् र मिडियामा गएर आफूले आफ्नो युट्युबको रेड सब्सक्राइबर भएको स्क्रिनसट लिएको फोटो चाहिँ लिएर यहाँ राख्नुपर्ने हुन्छ। यसलाई पनि तपाईले दायाँ बायाँ या कैँचीको साइनमा गएर ट्रिम टु राइट गरेर नचाहिने भाग काटेर फाल्न सक्नुहुन्छ। तपाईलाई जति राख्न मन लाग्छ त्यति राख्न सक्नुहुन्छ। फेरि अब सब्सक्राइब गरिसकेको स्क्रिनसट लिएको फोटो राख्नुपर्ने हुन्छ। मिडियामा गएर, लेयरमा गएर, मिडियामा गएर, स्क्रिनसटमा गएर तपाईले दोस्रो फोटो लिएर हाल्न सक्नुहुन्छ। यो हाल्दाखेरि चाहिँ हामीले जुन पहिले फोटो राखेको हुन्छ त्यसको लास्ट इन पार्टदेखि सेकेन्ड फोटो राख्नुपर्ने हुन्छ। यसलाई पनि तपाईले आफ्नो एडजस्ट गरेर सानो या ठुलो राख्न सक्नुहुन्छ। ठुलो राख्न सक्नु मन छ भने ठुलो गरेर पनि राख्न सक्नुहुन्छ, होइन मलाई सानो राख्न मन छ भने सानो ट्रिम टु राइट गरेर पछाडिको नचाहिने भाग काटेर फालेर सानो राख्न पनि सक्नुहुन्छ। त्यसपछि अब तपाईले बेल आइकन भएको स्क्रिनसट लिएको फोटो हाल्नुपर्ने हुन्छ। फेरि लेयरमा जानुहोस्, मिडियामा गएर स्क्रिनसटमा गएर तेस्रो फोटो पनि लिएर हाल्नुहोस्। यो फोटो हाल्दा चाहिँ तपाईले पहिलो फोटो जुन हालेको छ ठ्याक्कै त्यसको साइजमै मिलाएर हाल्नुपर्ने हुन्छ। यो हाल्दाखेरि चाहिँ तपाईले बारम्बार प्ले गर्दै पोज गर्दै प्ले गर्दै पोज गर्दै हेर्दै गर्नुभयो भने चाहिँ राम्रो बन्छ। अब यो हाल्दाखेरि चाहिँ तपाईले अब जुन दोस्रो फोटोको लास्ट इन भाग हुन्छ नि, त्यसपछि चाहिँ तेस्रो फोटोको फर्स्ट पोइन्ट चाहिँ स्टार्ट हुने पोइन्ट चाहिँ दोस्रो फोटोको लास्ट इनबाट सुरु भएको हुनुपर्छ हाल्दाखेरि चाहिँ जहिले। त्यो गर्दाखेरि चाहिँ सरर बगेको जस्तो देखिन्छ तपाईँको भिडियो। यी सबै भइसकेपछि अब तपाईँलाई मोबाइलको PNG photo चाहिन्छ। तपाईसँग PNG photo छैन भने तपाईँले गएर गुगलमा गएर मोबाइल PNG भनेर सर्च गर्नुभयो भने तपाईँलाई त्यहाँ धेरै थरीको फोटो मोबाइल PNG पाउन सक्नुहुन्छ। त्यहाँ गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ तपाईँले। अब यो मोबाइल PNG हाल्दाखेरि चाहिँ ठ्याक्कै त्यो जुन हामीले फोटो लिएको हुन्छ ठ्याक्कै मोबाइलको भित्र परोस्। धेरै युट्युबर साथीहरूले सिकाउँदाखेरि चाहिँ कसरी सिकाउनुहुन्छ भने पहिले मोबाइल राख्नुहुन्छ उहाँहरूले मोबाइलको PNG, त्यसपछि चाहिँ माथि त्यो स्क्रिनसट लिएको फोटो हाल्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने मोबाइलको माथि जस्तो देखिन्छ, फोटो चाहिँ मोबाइलको माथि लिएर पेस्ट गरे जस्तो देखिन्छ। तपाईँले यसमा मैले गरे जस्तै तरिकाले गर्नुभयो भने चाहिँ के हुन्छ भने चाहिँ मोबाइलभित्रबाट चाहिँ देखेको जस्तो देखिन्छ, तपाईँलाई मोबाइलै हो जस्तो देखिन्छ। लगाइसकेपछि तपाईँले यसले मजाले एडजस्ट गर्दै हेर्दै प्ले गर्दै राख्न सक्नुहुन्छ। जबसम्म तपाईँलाई चित्त बुझ्दो बन्दैन तबसम्म तपाईँले प्ले गर्दै पोज गर्दै प्ले गर्दै मिलाउँदै गरेर गर्नुभयो भने चाहिँ राम्रो बन्छ।
तर अलिकति धेरै समय चाहिँ लिन्छ, तर तपाईँको युट्युबको लागि चाहिँ राम्रो मजाले बन्छ। हतार नगर्नु, मजाले बिस्तारै गर्नुभयो भने चाहिँ राम्रो बन्छ। बनिसकेपछि पनि तपाईँले अझै यसलाई प्ले गर्दै हेर्दै प्ले गर्दै कहाँ तल लानुपर्ने कहाँ माथि लानुपर्ने सबै हेर्दै गरेर गर्नुभयो भने राम्रो बन्छ। बनिसकेपछि एकचोटि प्ले गरेर हेर्नुहोला। अब त्यसपछि तपाईँले लेयरमा गएर ओभरलेमा गएर तपाईँले अब बेल आइकन क्लिक गर्दाखेरि औँलाको साइन भएको त्यहाँ स्टिकर पाउनुहुन्छ, त्यो लिएर यहाँ राख्न सक्नुहुन्छ सब्सक्राइबमा थिचेको जस्तो देखाउनलाई। यसलाई पनि मजाले मिलाएर राख्नुहोस्। अब त्यसपछि अब त्यसमा अब क्लिक गर्दाखेरि साउन्ड आएको राख्नलाई चाहिँ तपाईँले त्यहाँ म्युजिकको साइनमा दिएको हुन्छ र एफएक्स एसेस भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले माउसको क्लिक गरेको डाउनलोड गर्न सक्नुहुन्छ साउन्डहरू, त्यहाँबाट क्लिक डाउनलोड गरेर लिएर यहाँ राख्न सक्नुहुन्छ। अब दोस्रोमा पनि तपाईँले अब त्यस्तै गर्नुपर्ने हुन्छ। लेयरमा गएर ओभरलेमा गएर अब फेरि स्टिकर लिएर औँलाको स्टिकर लिएर त्यहाँ लिएर राख्न सक्नुहुन्छ। अब यो दोस्रो स्टिकर चाहिँ तपाईँको बेल आइकनमा क्लिक भएको हुनुपर्ने हुन्छ। त्यसलाई पनि तपाईँले अब फेरि म्युजिकमा गएर क्लिक गरेको साउन्ड राख्नुपर्ने हुन्छ। त्यसपछि अब बेल आइकन चाहिँ कसरी देखाउने भन्नलाई चाहिँ तपाईँको लेयरमा जानुहोस् अनि टेक्स्टमा गएर तपाईँको जुन किबोर्डमा त्यहाँ पिएनजी इमोजीको चिन्ह हुन्छ, त्यसमा थिचेर चाहिँ त्यहाँ बेल सर्च गर्नुभयो भने त्यहाँ बेल आइकन आउँछ। अनि त्यो लिएर तपाईँले अब यहाँ आफूलाई जहाँ राख्न मन लाग्छ या सानो ठुलो गरेर राख्न सक्नुहुन्छ। अनि त्यो बेलको साउन्ड राख्नलाई पनि तपाईँले अब गएर त्यहाँ म्युजिकमा गएर बेलको साउन्ड राख्न सक्नुहुन्छ। अब यसलाई एनिमेसन गर्नको लागि चाहिँ तपाईँले अब त्यो बेल आइकनमा क्लिक गरिसकेपछि त्यहाँ ओभरअल एनिमेसन भन्ने हुन्छ, त्यसमा गएर यो बेल हल्लिएको राख्न सक्नुहुन्छ। त्यहाँ धेरै प्रकारको हुन्छ नि, तपाईँले हल्लिएको देखाउँछ, घुमेको हुन्छ, रेन हुन्छ, राउन्ड राउन्ड घुम्ने हुन्छ। जस्तै अब यहाँ फ्लोटिङमा चाहिँ तपाईँको के हुन्छ भने हल्लिएको जस्तो देखिन्छ हेर्नु। त्यहाँ ड्रिफ्टिङ र फ्लोटिङ भन्ने हुन्छ दुईवटा, तपाईँलाई दुईवटामा जुन मनपर्छ त्यही राख्नुहोस्। म यहाँ फ्लोटिङ राख्छु। यो सब भइसकेपछि फेरि एकचोटि प्ले गरेर हेर्नुहोस्, कहाँ मिलेको छैन त्यहाँ गएर फेरि मिलाउनुहोस्। र यी सबै भइसकेपछि चाहिँ तपाईँले अब यसलाई कसरी सेभ गर्ने भन्नु सोचमा पर्नुभएको छ भने चाहिँ त्यहाँ गएर सेयर भन्ने बटन हुन्छ, यहाँ राइट लेफ्टपट्टिको यहाँ कुनामा। सब भइसकेपछि ओके डन भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेयरको बटन, त्यहाँ गएर सेयरमा गएर एक्सपोर्ट भन्ने हुन्छ, तपाईँको आफ्नो रेजुलेसन अनुसार एक्सपोर्ट गरेर यो भिडियो सेभ गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद।